नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू यति बेला विभिन्न च्यानलहरू हेर्दै हुनुहुन्छ। कुन च्यानलमा हुनुहुन्छ त्यो च्यानल तपाईलाई नै थाहा छ, किनभने धेरैवटा भएको कारणले मैले सबै च्यानलहरूको नाम नलिएको हुँ। र आज हामी धुम्फो र नदेखिएको जात दुईवटा चलचित्रको बारेमा धुम मचाउने अन्तर्वार्ता हामी गर्दैछौँ, तपाईँहरू सामु प्रस्तुत गर्दैछौँ। र यसको लागि हुनुहुन्छ चर्चित नायक, निर्माता, निर्देशक, अरू पनि धेरै विधा छन् उहाँका, जयकिशन बस्नेत दाई, स्वागत छ तपाईँलाई।
धन्यवाद।
त्यसै गरी एकदम ट्यालेन्ट नायिका हुनुहुन्छ जाहान्वी बस्नेत, तपाईँलाई पनि स्वागत छ।
ऊ हाँस्यो भने म हाँस्नु।
Thank you so much.
त्यसै गरी नायक उहाँका पनि धेरैवटा विधा छन्, सबै कुरा जो विधामा जोडिनुहुन्छ उहाँहरूलाई थाहा छ, सन्जोग राणाजी हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ।
राणा हो,
सन्जोग राणा, हजुर। तर
मतलब मार खाइरहेको चिज यही नै हो।
राणा।
होइन, मैले सन्जोग राणा नै भन्न खोजिरहेको हो, राणा भयो होइन, सन्जोग राणा हुनुहुन्छ।
राणा, सन्जोग राणा।
जयकिशन दाईबाट पहिलो प्रश्न म सुरु गर्न चाहन्छु।
हजुर,
हामीले धुम्फोको समाचार ओपनिङ गरिसकेका छौँ।
अस्ति
एकजना नायिका वन्दना नेपाललाई तपाईँले डेब्यु बनाउँदै हुनुहुन्छ, त्यो समाचार दर्शकवृन्दहरूले थाहा पाइसक्नुभयो होइन। आज के घोषणा गर्ने तयारीमा हुनुहुन्छ?
हाम्रो Guinness Book of the World रेकर्डमा नाम लेखाउन सफल वन्दना नेपाललाई एउटा प्रमुख भूमिकाको लागि हामीले धुम्फोमा फाइनल गरिसकेका छौँ। र आज धुम्फोमा सबले दर्शकहरूले सोध्नुहुन्छ नि त, धुम्फोमा को को छ भनेर म अब दिनदिनै बिस्तारै बिस्तारै पोल खोल्दै खोल्दै लानेछु होइन।
हजुर हजुर
अनि अब धुम्फोको अर्को प्रमुख कलाकारहरूमा एकजना जाहान्वी बस्नेत हुनुहुन्छ, अर्को सन्जोग राणा हुनुहुन्छ।
हजुर
अनि सन्जोग राणा त धुमटुमा पनि थियो होइन।
हजुर हो
सन्जोग राणा भनेर कसैले चिनेन भने धुमटुको इन्सपेक्टर भने जसले पनि चिन्छ होइन सन्जोग।
एकदम
तर होइन, सन्जोग भनेको यति ट्यालेन्ट हो कि होइन तुलसी, जस्तै म तिमी भनेको थियो कि मतलब ऊ कलाकार मात्र होइन कि के भन्छ अलराउन्डर कि, ऊ
हजुर हजुर हजुर
चलचित्र
एकदम राम्रो लेख्छ पनि, अनि ऊ एक्टर त भइ नै हाल्यो होइन, ऊ प्रड्युसर पनि हो, ऊ डाइरेक्टर पनि हो, अनि के के भन्नु है, कोरियोग्राफर पनि।
हजुर हजुर हजुर
मेरो हालसालको लेटेस्ट फिल्म लोभी पापी भन्ने फिल्मको एउटा गीतको कोरियोग्राफर गर्न मैले सन्जोगलाई बोलाएको थिएँ।
हजुर
हुन त त्यो रमाइलो कुरो छ, यो रमाइलो इन्टरभ्यू खोलिदिनु होइन।
हजुर
लोभी पापीमा ऊ खासमा त्यतिकै मसँग त्यतिकै भेट्न आएको थियो होइन, अनि गीत राम्रो रहेछ लोभी पापीको होइन।
हजुर
अनि त्यसपछि हामी गीत सुन्यौँ भने त्यही बेला सुनेको थिएँ सुटिङकै बेलामा। त्यसमा हाम्रो किनभने डान्स डाइरेक्टर नभए थिएन, किनभने लकडाउनको बेला खिचेको फिल्म।
हजुर
अनि त्यसको अर्को नायक रोशन श्रेष्ठले मलाई जहिले म गर्छु नि त भन्ने कुरो हो। अनि त्यसपछि सन्जोग पनि ठ्याक्कै त्यही दिन आइपुग्यो कि, अनि रोशनलाई मात्र गाह्रो होला, सन्जोग गीत राम्रो छ सुरु गर भनेर मैले सन्जोगलाई, उसले त्यही दिन राति नै उसले पुरा हामीलाई नचायो, सन्जोग र रोशन मिलेर।
ए हजुर ए हजुर
अनि ऊ के भने ऊ फाइट डाइरेक्टर पनि हो।
ए हजुर।
मतलब सहयोग मात्र गर्छु।
मभन्दा
भनेको मतलब चाहिँ धेरैलाई बेरोजगार बनाउने मान्छे, सबै आफै गरेपछि
त्यही भएर एउटा पनि मान्छेलाई कन्फ्युज कहाँ छ भने यसले के चाहिँ गर्छ खास, 100% केमा छ कन्फ्युज सबैजना, त्यही भएर त्यत्तिकै बसिरहेको छु।
त्यही भएर तपाईँ मार खानुहुन्छ, त्यही भएर राणालाई पनि राणा भन्नुपर्ने अवस्था आउँछ।
20 वर्षको करियरमा जति पनि हुन्छ पत्रिका पढ्छु, नाममा आइरहेको छ सन्जोग राणा, म एकदम कन्फ्युज हुन्छु क्या।
हजुर हजुर
अनि म आफैलाई सोचिरहेको हुन्छु, मतलब चिन्जानै छैन कि क्या मेरो इन्डस्ट्रीसँग फिल हुन्छ। दाइले भनिरहनु भयो यो गर्छ त्यो गर्छ भने, दाइले अर्को कुरा के हो भने दाइको मनमा छु, चलचित्रलाई मनमा राखेको छु, त्यही भएर पनि सबै कामलाई सहयोग गरिरहेको हुन्छु।
हजुर
अनि अर्को कुरो धुमधुम फिल्म जब मेरो आएको थियो त्यो त super duper bumper hit film हो होइन।
हजुर
अनि त्यसमा धेरैले मलाई म्यासेज पठाउनुहुन्थ्यो कि त्यो अब धुमधुमको हाम्रो इन्सपेक्टर हिरोलाई पनि ल्याउनु न सन्जोग राणालाई भनेर मलाई धेरैले कमेन्ट गर्नु भएको छ होइन।
हजुर हजुर
मैले कति पहिला पहिलाको त्यो के अरे लाइभमा म जब फेसबुकमा हुन्थेँ त्यति बेला म ल्याउँछु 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 भनिरहेको थिएँ, तर उसलाई मिल्ने रोल भइरहेको थिएन। तर धुमफोमा उसलाई मिल्ने रोल नै छ र लास्ट रोल छ फेरि।
हजुर
त्यो के रोल हो उहाँहरूले भन्नु होला, अलिअलि भन्दा हुन्छ। म अरू अरू लुकाउँदिनँ फिल्ममा होइन, म एकदम खुल्ला किताब हो। सबले भन्छ नि के अरे सुटिङ रिपोर्ट किन खिचे, स्टोरीको बारेमा किन भने भनेर भन्छ होइन। स्टोरीको बारेमा भन्नु हुँदैन, सस्पेन्स चिजहरू छ भने खोल्नु हुँदैन अथवा पुरा स्टोरी भन्नु हुँदैन, तर पनि आफ्नो रोल भन्दा हुन्छ कि।
हजुर
त्यो अब जानेको कुराहरू उसलाई मैले हिरो नम्बर वानमा खेलाएको थिएँ पहिलोपटक।
हो
जस्तो अहिले युट्युबहरूमा त के अरे ऊ कमेन्टले गर्दा नि अहिले तुरुन्तै पाइन्छ नि त के अरे प्रतिक्रिया।
हो
अनि म खेलेको फिल्ममा होइन म बराबरको कमेन्ट पाउने मान्छे पहिलो जाहान्वी बस्नेत हो कि। हामी तुलसी हामी कुरा नै गर्थ्यौँ नि होइन।
हो हो
अनि एउटा कुरो म छक्क परेँ, कस्ता कस्ता हिरोसँग खेलिसकेँ, जाने जयकिशन बस्नेत राम्रो ऊ भनेर आइरहन्छ, तर होइन त्यहाँ चाहिँ मलाई होइन जयकिशन दाई जाहान्वी बस्नेतले तपाईँलाई सिधाइदियो, जयकिशन बस्नेतभन्दा जाहान्वी बस्नेत राम्रो। तर मेरो लागि किनभने म त्यो फिल्मको प्रड्युसर र डाइरेक्टर पनि थिएँ,
हो
त्यही माथि मेरो छोरी, त्यो त मेरो उनीहरूले मलाई भने पनि होइन, मलाई उनीहरूले तल गिराए पनि म चाहिँ माथि उठिरहेको थिएँ कि, किन मेरो फिल्मको कलाकार हो नि त सम्झौ।
हो।
अनि त्यसमा
अनि तपाईँको फिल्मको कलाकार दर्शकले त यसरी बुझ्यो नि त दाइ, हिरो नम्बर वानमा त तपाईँलाई जहाँ पनि बचाउने जोगाउनेमा थियो नि त जाहान्वीको रोल त होइन, त्यो कारणले पनि माथि दर्शकले त त्यसरी हेर्ने भयो नि त होइन।
हो मैले त्यो एउटा हिरो नम्बर वानको राम्रो पोल खोल्दै
हजुर दाइ।
जाहान्वीले बोल्नु पाएन, यसपछि बोल्न चाहिँ।
मैले त्यही भन्न खोजेको थिएँ।
अनि हिरो नम्बर वानमा त्यो रोल खासमा
जय दाइ, एउटा कुरा चाहिँ म भनिहाल्छु है पहिला, त्यो भन्दै गर्दाखेरि तपाईँ बोल्दाखेरि दर्शकले यो अन्तर्वार्ता हेर्दा पनि तपाईँको एक्सप्रेसन हेर्न चाहनुहुन्छ होइन, तपाईँले मास्क लाएर एक्सप्रेसन लुकाइदिनु भयो के, किन हो त्यो?
होइन लागेको कारण किनभने होइन कोरोना छ नि त।
होइन यति अन्तर्वार्ताभरि त नसर्ला।
ओके। अनि हिरो नम्बर वानमा उसको रोल चाहिँ पहिला होइन विराज भट्टको, त्यो रोल हिरो नम्बर वानको स्क्रिप्ट अहिले हेऱ्यो भने पनि सेन्सरमा जाँदाखेरि के भएको थियो भने यहाँ त पाले दाई भनिरहेछ, यहाँ केटी छ भन्यो भने तपाईँहरू सेन्सर गर्नुहोस् न, मैले यहाँ के गलत चिज देखाएको छ भने काट्नुहोस् होइन, हामी स्क्रिप्ट बुझाउनुपर्छ नि त त्यो विकास बोर्डमा अनि त्यसपछि सञ्चार मन्त्रालयमा।
ए हजुर हजुर ए
अनि उसको रोल थियो त्यो हामीले पहिला विराज भट्टलाई खेलाउनु लागेको रोल हो, यो पहिलाको फिल्म हो कि हिरो नम्बर वानको स्क्रिप्ट मैले पहिला रामजी लामिछानेलाई दिएको थिएँ, त्योभन्दा अगाडि अझ सुरेश दर्पण पौडेललाई दिएको थिएँ, त्यसपछि दिनेश राउतलाई दिएँ।
हजुर हजुर
त्यो हिरो नम्बर वानको स्क्रिप्टले लगभग लगभग 10 जनादेखिभन्दा बढी डाइरेक्टर बनिसक्यो त्यही स्क्रिप्ट देखाएर कि।
ए हजुर
लास्टमा त्यो फिल्म म आफैले बनाएँ, कहिले कता के कुरा नमिल्ने, कहिले कता के कुरा नमिल्ने होइन, अनि सबै चेन्ज गरिदिएँ।
हजुर
अनि यो फिल्ममा हिरो नम्बर वानको स्टोरीमा पार्टनर भन्ने फिल्म त होइन 90% पुरा भइसकेको थियो, 90% पुरा भएर रोकियो पछि फिल्म होइन, त्यही स्क्रिप्टलाई लिएर मैले हिरो नम्बर वान बनायो।
ए हजुर।
आजभन्दा 15-16 वर्ष अगाडि लेखेको स्क्रिप्ट जब मैले हिरो नम्बर वान बनाएँ त्योले पनि धेरै ठाउँमा एकाउन्न दिन बनायो र जाहान्वी बस्नेतले भयङ्कर तारिफ पायो। र योपालि धुम्फोमा पनि पाउनेवाला छ, मैले भन्दा बढी तारिफ उनीहरू दुईजनाले पाउँछ कि जस्तो लागेको छ। मैले स्टोरी भनिसकेको छु सबलाई होइन, अब जाने यो पालो
जाहान्वी दिदीलाई म जान चाहिराखेको हो होइन, तपाईँ एउटा सूची पनि हुनुहुन्छ, छानेर तपाईँ गर्ने होइन, जो पाए त्यही गर्दिनँ पनि भन्नुहुन्छ।
हजुर, राइट।
अनि तपाईँको ड्याडी जयकिशन बस्नेतलाई चाहिँ के आरोप लाग्छ भन्दाखेरि जे पाए त्यही टालटुल ठोकठाक होइन, थोरै बजेटमा फिल्म बनाउने मान्छे भनेर पनि भन्ने गर्छन्।
धेरै खेल्छ।
लगातार हिरो नम्बर वान पछि अब बन्ने होम प्रोडक्सनको फिल्म धुम फोरमा पनि तपाईँ खेल्दै हुनुहुन्छ, तपाईँले के महसुस गर्नुभएको छ?
हजुर, धुम 4 त मैले खोसेर लिएको फिल्म हो,
त्यो नि भन्ने
खोसेर लिएको हो होइन।
हजुर
किन भन्दाखेरि चाहिँ ड्याडले चाहिँ धुम 4 गर्दाखेरि चाहिँ अरू नै एक्टरहरू लिएर आर्टिस्टहरू लिएर गर्दै हुनुहुन्थ्यो होइन।
हजुर
धुम 4मा चाहिँ मेरो आँखा हिरो नम्बर 1 भन्दा अगाडिदेखि नै थियो कि I want to be a part of धुमको सिरिजको भनेर म बसिरहेको थिएँ, किनभने 1 2 3 नै सुपर हिट भएको छ होइन।
ए हजुर हजुर
सो मेरो चाहिँ गोल के हो भनेदेखि कि त एकदमै राम्रो प्रोजेक्ट हुनु पऱ्यो, राम्रो टिम, सबै चिज मिलेको हुनुपर्छ, एउटा चाहिँ अडियन्सले सबैले हेर्नै पर्ने फिल्म जुन चाहिँ हेर्नु नै हुन्छ भन्ने म पक्का हुन्छु नि जुन फिल्महरूलाई लिएर। त्यो चाहिँ ड्याडले गर्नुभएको मुभीहरू हुन्छ, अझ स्पेसली होम प्रोडक्सनको मुभीहरू, सिङ्गल थिएटरको अडियन्सहरूसँग ड्याडको एकदमै ह्युज फ्यान बेस छ नि त। सो त्यो करोडौँ फ्यान बेसमध्ये कसैले अब लाखौँले नि मलाई मन पराइदिनु भयो वा मेरो काम मन पराइदिनु भयो भने त्यो नै मेरो लागि ठुलो कुरा हो नि त।
हजुर हजुर
त्यही भएर चाहिँ अनि मलाई चाहिँ धुम एकदमै गर्न मन थियो कि, अनि ड्याडले चाहिँ स्क्रिप्टमा यसपालि राख्नु भएको रहेछ हिरो नम्बर 1 पछि I was looking forward to do Dhoom के, अनि राख्नु भएको रहेछ।
ए हजुर
अनि मैले गाली गरेको थिएँ, कराएको थिएँ, घर झगडा पनि गरेको थिएँ।
अहिले मैले सन्जोगलाई भनेको थिएँ यो कुरो उता तल।
हजुर
मलाई धुम 4 चाहियो, नभए म जिन्दगीमा त्यो होम प्रोडक्सनको फिल्म कुनै पनि खेल्दिनँ भनेर भनेको थिएँ। पछि स्क्रिप्ट चेन्ज गर्नुभएछ, त्यही भएर होइन धुम 4 चाहिँ मैले हक जमाएर मलाई चाहियो भनेर मागेको मुभी एउटा।
ए
It's very challenging obviously होइन, किनभनेदेखि ड्याड एकदमै ट्यालेन्टेड एक्टर हुनुहुन्छ, कमेडी टाइमिङहरूदेखि एक्सन त अब हामी कुरै नगरौँ ड्याडको कामको बारेमा। प्लस उहाँ पनि सन्जोगजीको पनि एकदमै राम्रो काम छ। I have work with him in नदेखिएको जात।
त्यसमा पनि म प्रिपेयर नै भएर गएको थिएँ, किनकि सबैले मलाई भन्नुभएको थियो कि अब नदेखेको जातकोमा पनि कि ड्याडले पनि भन्नुभएको थियो कि सन्जोग एकदम राम्रो एक्टर हो होइन, राम्रो काम गर्छ
हजुर हजुर
मैले भनेको थिएँ।
भन्नुभएको थियो। अरूले पनि दुई तिनजनाले मलाई भन्नुभएको थियो कि he is very good भनेर होइन। सो I thought कि ए ल च्यालेन्ज हुने भयो, झन् राम्रो कलाकारसँग काम गर्दाखेरि मजा आउँछ नि त। त्यही भएर चाहिँ त्यो टसन पनि थियो सेटमा अनि I love it होइन। So looking forward to work with him again in Dhoom 4 पनि।
हजुर।
So let's hope for the best.
तपाईँ अब होम प्रोडक्सनको दोस्रो यो फिल्म, पहिला अर्को पनि गर्नुभयो तपाईँहरू, लक्ष्मी पूजा गर्नुभयो होइन?
Alright.
त्योभन्दा अगाडि जस्तो अघि मैले त भनिरहेको थिएँ नि, चौथो।
होम प्रोडक्सनमा चौथो किन थाहा छ?
हजुर।
ए बच्चा बेलाको।
बच्चा बेला यसले शक्ति भन्ने फिल्ममा बाल कलाकार खेलेको थियो,
ए हजुर, ए हजुर।
Right.
Ramesh ढुङ्गानाको डबल रोल थियो, त्यसमा यो बाल कलाकार थियो, चौथो।
Right.
जस्तो छुट्टै छ होम प्रोडक्सनमा पनि, अब जय किशन बस्नेत छुट्टै होम प्रोडक्सन, शोभित बस्नेत छुट्टै होम प्रोडक्सन छ नि त होइन?
सबै चाइना फिल्म्स, राइट।
होइन, त्यो छुट्टै भयो होइन। त्यो हुँदै गर्दाखेरि जस्तो हिरो नम्बर वानमा तपाईँ आफू अनुबन्धित हुँदै गर्दाखेरि क्यारियर रिस्कमा छ भन्ने सोच्नुभयो? धेरैले त्यो भनेको थिए।
मैले त रिस्क लागेन मलाई, बरु बिचमा लकडाउन भएको भएर चाहिँ काम स्टप भएको हो होइन।
हजुर
नभएदेखि I'm getting more offers, अहिले झन् धेरै अफरहरू पाइरहेको छु। म खाली बस्नु परेको छैन, ब्याक टु ब्याक मेरो कामहरू भइरहेको छ। प्लस मेरो आफ्नै पनि युट्युब च्यानल छ होइन, जुनमा चाहिँ अलरेडी एउटा फ्यान बेस पनि त्यहाँ पनि क्रिएट भइसकेको छ होइन। र people have started knowing me के कि जाहान्वी बस्नेत को भनेर होइन।
हजुर।
र मैले पहिला अलरेडी मुभिजहरू गरिसकेको थिएँ जुनले चाहिँ मलाई त्यो रेकग्निसन दिएको थिएन कि, बट हिरो नम्बर वानले एज he said before होइन, मलाई मान्छेहरूले चिन्न थाल्नुभयो होइन।
ए हजुर
सुटमा जाँदाखेरि पनि तपाईँले हिरो नम्बर वान गर्नुभएको थियो है भनेर सोध्न आउनुहुन्छ कि होइन त्यो।
हजुर।
अनि यात्राले पनि मलाई धेरै चिनाउन हेल्प गरेको छ। बट त्यो मुभी नगरेको भएदेखि चाहिँ बरु मैले अझै मान्छेहरू दर्शकहरूले मलाई चिन्नुहुन्थ्यो, I don't really know होइन, फ्युचरमा चिन्नुहुन्थ्यो होला। But I have no regrets home प्रोडक्सनको movie गरेर। अनि लक्ष्मी पूजा पनि I think one of my best प्रोजेक्टहरूमा म काउन्ट गर्छु लक्ष्मी पूजालाई पनि। मेरो एकदमै राम्रो आफैलाई मन परेको काम चाहिँ लक्ष्मी पूजा हो, जहाँ चाहिँ मैले एकदमै धेरै मिहिनेत गरेको छु। सो या
सन्जोगजीतिर जान चाहेँ म, तपाईँ नदेखिएको जात देखिएको चाहिँ के त?
अहिले होइन, सो मान्छेको कुरा सोधेरै भन्नुपर्छ नि, तपाईँको नाम के? सन्जोग। सन्जोग के? न त्यहाँसम्म थाहै छैन को हो को के।
हजुर हजुर
नर्मल्ली भने मान्छे धेरैले भन्दै थियो नदेखिएको जात। हुन त मैले एकछिन कुरा गर्छु। अघि तपाईँले भन्नुभयो जयकिशन दाइले चाहिँ ठोकठाक गर्छ, कम बजेटमा फिल्म बनाउँछ भनेर।
हजुर
मैले एउटा कुरा नबुझेको, मान्छेले भन्छ big banner, short banner, small banner भनेर भन्छ, मैले बुझिनँ यो चाहिँ, किनभने सानो ठुलो भन्ने नै देख्दिनँ मैले।
हजुर
त्यही टिमवर्कले फिल्म बनाउँछ, बिग ब्यानर पनि त्यही हो, स्मल ब्यानर पनि त्यही नै हो।
हजुर।
यहाँ के छ भने एउटा हुन्छ नि, इन्डियामा चलिरहेछ ग्रुपिजम नेपोटिजम भनिरहेछ नि, यो चिज हाम्रो यहाँ पनि छ।
हो
फिल्म रिलिजको टाइममा, अन्त अरू बेलामा भन्दा रिलिजको टाइममा के अरे कसको फिल्म हाल्नु लाग्यो, ए यस्तो गर्नुपर्छ है, 11 बजी हालेर 3 बजी उतार्नुपर्छ है, दुईवटा फिल्म चलाइरहेछ, एउटालाई टाइम एक दिनमा दुईवटालाई टाइम दिइरहेछ। हेर्न जाने पब्लिकलाई के छ, कुन फिल्म हेर्ने थाहै छैन। हलमा जहाँ पुग्यो जतिखेर टिकट काउन्टर खोल्यो जुन चलेछ त्यही नै हेर्ने हो, आज पनि छ त्यो चिज। अनि त्यसले गर्दाखेरि सानो ठुलो भनेर फिल्मलाई म भन्दिनँ। म पनि जस्तो मेरो 20 वर्ष भयो यो फिल्डमा, अहिले 20 वर्षमा आज पनि म आफूलाई चिनाउनलाई दौडिरहेको छु। मलाई बाहिर मार्केटमा हिँड्दाखेरि अहिले चिन्छ त के भन्नु, तपाईँ धुमटु खेल्नु भएको छ है, तपाईँ धुमटुको पुलिस है, यसरी चिनिरहेछ।
हजुर।
अहिले धुम 3 खेलिनँ मैले, अब खेलिनँ भन्दा रोल थियो कि थिएन दाइ?
त्यसमा होइन, त्यसमा नि होइन मुख्य भूमिका देखाएको थियौँ हामीले, तपाईँ दर्शक हुनुहुन्थ्यो नि त चलचित्रमा, मुख्य भूमिका त दर्शक होइन।
मैले भनेको थिएँ, ए दर्शक होइन, धुम थ्रीमा चाहिँ मैले त्यो प्रज्वल गिरीले जुन रोल गरेको थियो, पहिला मैले उसलाई भनेको थिएँ, एउटा उसको अर्को खै कुन प्रोजेक्ट गर्ने कुरा भइरहेको थियो, त्यसपछि नभ्यायो भने धुम थ्रीमा पनि थियो फेरि।
हजुर। ए
त्यसपछि अहिले धुम्बो गरिरहँदाखेरि आफूलाई एकदम गर्व महसुस गरिरहेको छु आफूले। नदेखिएको जातको कुरामा चाहिँ अघि पनि भने सोध्नुपर्छ हरेकलाई।
हजुर
अनि अहिले जुन फिल्म गरेँ मैले जान्वीसँग फर्स्ट स्क्रिन सेयर गरेँ, म एकदमै ह्याप्पी पनि भएको, किनभने पहिला पहिला काम गरिरहँदाखेरि एक्सन टु रियाक्सन भन्ने चिज एकदमै नेसेसरी र एकदम पर्फेक्ट चिज पनि हो क्या। अनि आफूले मात्र राम्रो काम गर्छु भनेर फ्रन्टलको मान्छेले राम्रो गर्दैन भने कहिले कामै गर्न सकिँदैन। यसपालि रमाइलो चाहिँ किन भयो भने एकदम च्यालेन्जिङ पनि, भयङ्कर च्यालेन्जिङ थियो मलाई।
हजुर।
First day screen share गरिरहँदाखेरि सानो सर्ट थियो, सायद नाइटमै आइपुगेको थियो, म 3 घन्टा सुत्नै सकिनँ।
रोल हजुर।
मलाई त्यति टेन्सन भयो। मैले दाइलाई फोन गरेर भनेको थिएँ, दाइ यस्तो यस्तो भयो दाइ भनेको, ल राम्रोसँग गर, दुईजनै राम्रो काम गर्न सक्छौ गर भन्दा, अब राम्रो काम गर्न सक्छु दाइले तारिफ गर्नुभएको छ, उसले भनिरहेको छ, त्यसको मतलब म भयङ्कर राम्रो गर्छु पनि होइन। अब कति कुराहरू चाहिँ कर्म गर्दै जाउँ, भाग्य आफै खोल्दै जाला भन्ने कुरा हो।
धुमफोमा चाहिँ के अपेक्षा गर्नुभएको छ तपाईँले?
होइन, यसमा अपेक्षै गर्नुपर्ने छैन, कन्फर्म स्योर सर्ट हिटै हो नि।
हिटै हो।
अनि
तपाईँको त्यसमा कस्तो रोल हुनेछ केही भन्न मिल्छ?
भन्न मिल्छ। म एउटा प्रशासक हुन्छु, प्रशासनमा काम गर्ने प्रशासक एउटा।
हजुर, भ्रष्टाचारी
जस्तो अहिले भ्रष्टाचारी होइन,
होइन,
होइन?
प्रशासक।
हजुर।
तर
प्रशासन भनेको प्रायः भ्रष्टाचार नै हुन्छ नेपालमा होइन।
हजुर।
होइन, ऊ प्रहरी डिएसपी हुन्छ,
यसपालि
ए हजुर।
तर यसको अलि एक्सन पार्ट चाहिँ मैले सन्जोगलाई जिम्मेदारी दिएको छु, कारण किनभने उसको एक्सन एकदम राम्रो छ र ऊ एउटा डिएसपी हुन्छ।
हजुर। हजुर।
र त्यसपछि भन्नु
के सोचिरहेको छु भने पहिला पनि गरेँ मैले, धुमधुमा पनि पुलिसकै क्यारेक्टर गरेँ हो, यसपालि पनि पुलिसकै गर्दैछु।
हो। हजुर।
अनि मतलब यो पुलिस त्यो पुलिस भन्नुभन्दा पनि पुलिसको काम चाहिँ के हो त भन्ने कुरा मैले पनि बुझिरहेकै छैन। नर्मल्ली मैले अहिले देखिरहेको छु, घटना भइसकेपछि मात्र कारवाही हुन्छ कि घटना हुनु अगाडि पनि जन के सचेतना पनि हुन्छ भन्ने कुरा। म चाहिँ यसपालि सचेतनामा बढी छु।
ए हजुर।
कुनै घटना हुनु भन्दाखेरि चाहिँ नहुन दिनको लागि, घटना भइसकेपछि त यसै भइसक्यो, त्यसलाई कानुनको दायरामा ल्याउने त भइ नै हाल्यो, अनेस्टली भइहाल्छ।
तपाईँको जस्तो धुमफोको त हामी चर्चा गरिराखेको छौँ होइन, नदेखिएको जातको पनि अलिकति प्रसङ्ग भनिदिनुहोस् न दर्शकलाई, दर्शकले किन हेर्ने नदेखिएको जात चाहिँ?
नदेखिएको जातको चाहिँ म एउटा कुरा के भन्छु, फिल्म राम्रो बनेको छ भन्नुभन्दा पनि त्यो दुःख गरेर त्यो दुःखमा परेको मान्छे पनि आज बाँचेर माटोमाथि हिँडिरहेछ र भन्ने लाग्छ, काली लाग्छ त्यो फिल्म हामी गरिरहँदाखेरि।
हजुर।
आफैले एक्ट गरिरहँदाखेरि पनि कुनै दिन पनि मतलब हामी एक्टिङ गरिरहेको छु भन्ने नै भएन क्या, त्यो मान्छेले कसरी जिन्दगी सर्भाइभ गरेछ यहाँसम्म आइपुग्यो त, त्यही मात्र फिल थियो। अस्ति दाइलाई पनि मैले प्रोमो र सङ देखाएँ।
मैले हेरेँ,
हजुर।
अत्यन्तै राम्रो बनाएको छ
एउटा बाहुनको छोरा दर्जीको छोरीसँग बिहा गरेर घरमा जाँदाखेरि समाजबाट लखटिएको मान्छे, त्यसपछिबाट आफ्नो श्रीमती पाल्नको लागि विदेश जानको लागि पैसा छैन, घरबाट पैसा लिएर डिभोर्स गरेर विदेश जाँदाखेरि घरमा श्रीमतीले विष खाइदिन्छ। त्यो केही फरक फर्केर आएर त्यसपछि पनि त्यही बुढीसँग बसेर आज 5 वर्षको बच्चा लिएर बसिरहेछ, तर पनि दुःखमै छ आज पनि।
स्टोरी सबै भन्दिनु ल।
भनेपछि त्यो मान्छेलाई जस्तो नमराज रोल्पा रुकुम काण्डको नमराज मर्यो, नमराज विक त मर्यो, अब उसको बारेमा चर्चा भयो नि त, त्यो मरेको छैन बाँचिरहेछ, त्यसको बारेमा चाहिँ राज्यले के गर्छ त?
नवराज विक,
संविधानको पानामा त लेखिएका छ जाति विभेद अन्त्य गरौँ, अन्त्य भइसक्यो भनेछ नि त, तर आज पनि अन्त्य भएकै छैन नि त।
हजुर।
मैले स्टोरी खुलाइदिएँ भन्दा पनि किन पनि खुलाएँ भन्दा उसको बायोपिक पिक्चर हो यो, वेदप्रसाद भुर्तेल, डाइरेक्टर वेदप्रसाद भुर्तेलको बायोपिक पिक्चर हो।
सत्य घटनामा आधारित चलचित्र हो। र मैले हेरेको थिएँ होइन, अस्ति सन्जोगले मलाई देखायो, त्यसको गीत त्यसको प्रोमो हेर्दा नि मन कटक्कै खाँदो रहेछ है।
ए
त्यो फिल्म हेर्दा अझ मैले सिन पनि हेरेँ क्लाइमेक्सको, यस्तो फिल्म पनि बन्यो है भन्ने नदेखेको जात चाहिँ भएको छ। त्यो अब हल कहिले खोल्ला होइन, उनीहरूले एकदम मिहिनेत पनि गरेको छ।
हजुर।
मलाई जहाँसम्म लाग्छ होइन, योपालिको नेसनल एवार्ड हिरो र हिरोइनको यिनीहरू दुईजनाले जान्छ।
Thank you दाइ।
हिरोमा सन्जोग राणा, हिरोइनमा जाहान्वी बस्नेत।
त्यहाँ के जालखेल भएन भने।
भएन भने घुसपाइट भएन भने होइन, यो किनभने मैले त्यो जति पनि हेरेँ नदेखेको जात एउटा जुन देशमा घटिरहेको समसामयिक घटनामा त्योभन्दा पनि सत्य घटनामा आधारित चलचित्र हो र त्यसलाई पनि होइन, तर त्यो ऊ भनेर त्यो कुनै एउटा डकुमेन्ट्री होइन, फेरि एकदम त्यसमा होइन कथाले बाँधेर लगेको छ।
हजुर। हजुर।
त्यो मेन इम्पोर्टेन्ट कुरो त्यो हो कि। पहिला मैले त्यो हाम्रो गायक हुनुहुन्छ नि के अरे यस कुमार, बाटोमुनिको फुल हेर्दा नि मलाई त्यो राम्रो लागेको थियो होइन।
यस कुमार हजुर।
मलाई त्यो फिल्मभन्दा अझ होइन 2 गुणा होइन कति भन्नु 4 गुणा अनि 10 गुणा राम्रो बनाएको छ, 10 गुणा राम्रो बनाएको छ। म लेखेर दिन सक्छु। म फेरि मिडियामा दर्शकहरूलाई कहिले पनि ढाँट्दिनँ भन्ने सबलाई थाहा छ। म आफैले खेलेको फिल्म पनि कति फिल्ममा म पब्लिसिटीमा आउँदिनँ, कारण किनभने होइन मैले त डबिङको बेलामा त्यो जुन हामी आफै बसेर ल्याबमा हेरिसकेको हुन्छ नि त, यो फिल्म राम्रो बनाएन भन्ने म जाँदिनँ कि, किन दर्शकहरूको त्यत्रो टाइम हुन्छ, टाइम खर्च गरेर पैसा खर्च गरेर होइन, कति त्यो टिकट काट्ने बेला लाइन, भित्र छिर्ने बेला फेरि लाइन, फेरि निस्किने बेला लाइन, त्यहाँ के अरे गाडी भाडा ऊ त्यहाँ खाजा खानु पऱ्यो, ऊ गर्नु पऱ्यो होइन।
हजुर।
अब गर्लफ्रेन्ड लिएर गएको छ भने गर्लफ्रेन्डहरूको अर्को डिमान्ड हुन्छ त्यहाँ, यो लिएर ऊ लिएर भनेर होइन।
हजुर। हजुर। हजुर।
हलरमा एउटा भुटिया मकैको पनि अहिले त 500 वर्ष होइन, हामी पहिला पहिला भुटिया मकै आफै बनाएर खान्थ्यौँ, अहिले त्यसको नाम पपकर्न होइन, अनि अनेक खर्च छ नि।
हजुर। हजुर।
त्यो भएपछि नै म नराम्रो फिल्ममा कहिले पनि अगाडि आउँदिनँ भनेर मैले पहिला पनि भन्थेँ, अहिले पनि भन्छु। तर नदेखेको जातमा चाहिँ होइन, मैले जस्तै अहिले म कति फिल्म गरिरहेको छु, म आफ्नै फिल्मको बारेमा पनि धेरैमा भनिसकेँ। के अरे लिभिङ टुगेदर भन्ने फिल्म मेरो क्यारियरको सबभन्दा बेस्ट फिल्म आउँदैछ।
हजुर।
धुम 4 त छँदैछ, सुटिङ गर्दैछु होइन। अर्को मैले म नखेलेको फिल्म राम्रो लाग्यो मलाई, धेरै फिल्म राम्रो लाग्छ। पहिलाको आफन्त भन्ने, दर्पण छाया भन्ने, राजेश हमाल दाईको के अरे देउता, थुप्रै फिल्महरू छ होइन।
हजुर
म आफू नखेलेको फिल्ममा होइन, मलाई अब रिलिज हुने फिल्ममा नदेखिएको जात चाहिँ होइन एकदम उत्कृष्ट फिल्म बनेको छ, त्यो 100% हो, म लेखेर दिन्छु। नदेखिएको जात मन परेन भन्छ भने होइन, म आफ्नो फिल्ममा भन्ने गरेको थिएँ, म आफूले बनाएको फिल्ममा, खेलेको फिल्ममा होइन, फेरि आफूले बनाएको फिल्ममा जसलाई फिल्म मन पर्दैन तल जुन ठाउँमा काउन्टरमा टिकट के अरे काटेको हुन्छ ती पैसा फिर्ता लिएर जा भन्थेँ नि म जहिले पनि।
हजुर।
नदेखिएको जात मलाई नि भन्न सक्छु, त्यति राम्रो फिल्म बनेको छ।
जाह्नवीजी, तपाईँले त्यो चलचित्र चाहिँ चलचित्र समग्रमा राम्रो भएर अभिनय गर्नुभयो कि तपाईँको क्यारेक्टर हेरेर गर्नुभयो?
बोथ, म दुइटै हेर्छु, दुइटा मात्रै होइन, म सबै चिज हेरेर काम गर्छु काम गर्ने बेलामा, एज you said before कि चुज गरेर काम गर्नुहुन्छ भनेर।
हजुर
सो फर्स्ट अफ अल चाहिँ रियल लाइफमा आधारित कथा भएको भएर चाहिँ मेरो एउटा नागरिक, देशको नागरिक भएर एउटा जिम्मेवारी पनि पर्छ क्या, एक्टर मात्र नभएर पनि यो स्टोरीलाई बाहिर पब्लिक डोमेनमा लिएर आऊँ भनेर होइन।
हजुर हजुर
अनि प्लस मलाई स्टोरी पनि मन पऱ्यो, मलाई टिम पनि मन पऱ्यो, पहिला पनि काम गरिसकेको थिएँ होइन यो टिमसँग चाहिँ, एक्सेप्ट टिम उहाँ चाहिँ हाम्रो प्रडक्सनमा चाहिँ काम गर्नुभएको थियो, बट उहाँसँग चाहिँ मैले काम गरेको थिइनँ।
हजुर
सो त्यही भएर चाहिँ I was very excited पनि र एकदमै च्यालेन्जिङ रोल भएको भएर चाहिँ I did नदेखिएको जात।
अनि यसमा एउटा रमाइलो कुरो जोडिदिइहालेँ होइन, इन्टरभ्यू होइन अलिअलि घटनाहरू पनि आफ्नो होइन।
हजुर
अनि नदेखिएको जात उसलाई अफर गर्न आउने बेला त्यो बेला हामी लक्ष्मी पूजाको सुटिङमा थियौँ घरमै थानकोटमा।
हजुर
अनि सन्जोगहरू सब आयो। अनि त्यसपछि अनि मलाई उसले के अरे होइन एउटा नयाँ फिल्मको कुरा आइरहेछ, अनि के फिल्म भने नदेखिएको जात भन्नु, बट नखेल्थ्यो म त्यही भन्दै थिएँ।
हजुर
को डाइरेक्टर खै के भन्यो नखेल, खै के भन्यो नखेल भन्ने मैले।
वेदप्रसाद भुर्तेल।
अनि त्यसपछि होइन एकचोटि यता सुन्नु न भन्यो, उहाँहरू आउँदै हुनुहुन्छ भन्यो कि मलाई। हामी लक्ष्मी पूजाको सुटिङमा थियौँ। अनि त्यसपछि अनि कलाकार को को छ नि, खै सन्जोग राणा भन्ने छ अरे, सन्जोग राणा हो र त्यसो खेल भन्दा मैले, किन ऊ आफै पनि राइटर हो।
ए हजुर
अनि त्यसपछि अनि पछि अनि अर्को एउटा कमेडी कुरा के छ भने होइन, सन्जोगलाई के भन्छ नि, तपाईँ पहिला के गर्नुहुन्छ खै समथिङ के सोध्दै रहेछ, ऊ कलाकार पनि थाहा छ कि उही निर्माता भएको धुमटुको हिरो हो।
हजुर
अनि उसले मलाई सोधेको जानुले होइन, अनि सन्जोग राणा भने पहिले नै खेलेको छ ट्याप भनेर सोधेँ होइन, ल धुमटुको हिरो होइन, धुमटुमा कुन चाहिँ रोल, त्यो इन्सपेक्टर ए भन्यो, तिमीलाई पनि भनेको थियो होइन।
हजुर
मैले तपाईँलाई भने नि, मलाई फेरि गर्व चाहिँ कहाँ लाग्यो भने पब्लिकले चिनेन, पब्लिकले चिनेन भन्ने फिल हुन्थ्यो नि त। अनि प्रड्युसरले चिनेन, पब्लिकले नचिने त आमा
हजुर
मलाई
तर एउटा त्यो एउटा म के भन्थेँ सन्जोगको बारेमा चाहिँ होइन, जसले उसको फिल्म हेरेको छ, धुमटु होस् चाहे हिरो होस्, अनि त्योभन्दा अगाडि के अरे
लुक कम्पनी।
रेलीमै
रेलीमाई मलाई एकदम मन पराएको फिल्म थियो, त्यो कमेडी फिल्म। त्यो फिल्म त मैले गर्नुपर्ने जस्तो पनि लागेको थियो, मैले भनेको थिएँ। त्यो हाम्रो रिम विश्वकर्मा भयो, रिमलाई भनेको थिएँ यो फिल्ममा त मलाई खेलायो हुन्थ्यो यार भनेर भनेको थिएँ कि मैले, भनेर त्यति राम्रो काम गरेको छु क्या।
हजुर
जसले फिल्म हेर्छ नेपाली फिल्म सबले सन्जोग राणालाई चिन्छ, तर ऊ त्यति मिडियामा आउँदैन कि, मिडियामा नआएको कारणले गर्दाखेरि जस्तै जानुलाई नि धुमटुको पुलिस भन्नु पऱ्यो, उसलाई पनि कतिले धुमटुको पुलिस होइन भन्छ अरे होइन।
हजुर।
भनेपछि सन्जोग राणा चाहिँ ऊ नाम अलिकति तल परेको कारण किनभने त उसको काम त सबले मन पराएर आएको छ नि त।
अनि त्यही भएर पनि राणा राणा लेखिरहेको क्या मान्छेहरूले।
कन्फ्युज
अनि ऊ अलिक मिडियामा आउँदैन होइन।
फेस पनि मङ्गोलियन जस्तो, त्यही भएर राणा भन्छ।
योपालि होइन धुमफोमा चाहिँ हरेक दिन ल्याउँछु सन्जोगलाई, हरेक दिन ल्याउँछु।
हजुर। होइन त यस्तो हो, फेरि अब राणाको छोरो भन्दा डबल मिनिङ हुन्छ भनेर राणाको छोरो भने पनि हुनसक्छ नि त, त्यसरी पनि बुझ्नु पर्यो नि।
उसले के गरेको थाहा छ फेसबुकमा पहिला उसले सन्जोग राणाले लेख्थ्यो, सबले राणा राणा भनेर उसले होइन सन्जोग कुँवर राणा भनेर पनि लेख्यो, पछि सच्चायो किन म राणा होइन म कुँवर राणा गर्नलाई।
हजुर हो
अनि त्यो कारण के मिडियामा धेरै नआएर। तर हामी नदेखिएको जातिको कुराहरू चाहिँ जातको कुरा नगरौँ, हामी सबै एउटै हो नेपाली होइन। म बस्नेत हुन्छु भनेर मैले सोचेको थिइनँ जन्मिने बेला होइन।
हजुर
बाबुआमाले जन्माए होइन, जन्मेपछि मेरो बाउ बस्नेत थियो र म बस्नेत भएँ। उसको बुवा राणा थियो र ऊ राणा भयो, तिमी बाँसकोटा थियो र बाँसकोटा भयो, म बस्नेत थियो र ऊ बस्नेत भयो होइन, ऊ पाण्डे थियो र पाण्डे भयो।
हजुर हजुर
एउटा कुरो तर हामीले सोचेर त आएन नि म बस्नेत बन्छु भनेर होइन।
होइन।
अब बाबुआमाले खै के गर्यो त्यसपछि हामी जन्म्यौँ होइन। यो कुरो नगर्नु यहाँ।
अनि म जान्वीजीसँगै थिएँ। धुमफोमा तपाईँलाई दर्शकहरूले कस्तो क्यारेक्टरमा देख्नेछन्?
हिरो नम्बर वानमा चाहिँ एक्सन सिक्वेन्स गर्दाखेरि एकदमै धेरै रुचाउनु भयो, प्लस लक्ष्मी पूजामा पनि I did that होइन, र धेरैले मन पराइरहनु भएको छ।
हजुर
र अहिले चाहिँ अब केही रिपिटेटिभ नगरौँ, अलिकति केही नयाँ लिएर भन्ने सोचिरहेको छु होइन। Even I'm thinking very deeply and hardly होइन, कि कस्तो गरौँ, के नयाँ पस्क्यौँ दर्शकको लागि भनेर सोचिरहेको छु।
हजुर।
किनभने त्यो सल्लाह सुझाव अहिले स्क्रिप्ट काम भइरहेको छ, I can give it to both of them होइन, दुईजनाले काम गर्नुहुन्छ होला सायद। सो I tell them, अब हेरौँ कस्तो बन्छ के बन्छ। लाइक स्टोरी वान लाइन चाहिँ मैले थाहा पाइसकेँ र ड्याडले मलाई न्यारेट पनि गरिसक्नु भयो कि के हो भनेर। बट it's very nice, एकदम सस्पेन्स र थ्रिलर छ यो मुभीमा चाहिँ होइन, थ्रिल छ। सो I really hope सबैलाई मनपर्छ होला।
उसको एक्सन र कमेडी छँदैछ।
जयदेव चाहिँ एक्सन र कमेडी छँदैछ।
अनि उसको रोल चाहिँ उसले अलिकति लुकाउन खोज्यो, म भन्दैछु ऊ पत्रकारको रोलमा छ, पत्रकार होइन।
ए हजुर,
जाह्नवीको एउटा च्यानल छ जाह्नवी बस्नेत युट्युबमा, त्यही जाह्नवी बस्नेतकै पत्रकार भएर खेल्दैछ।
हो, ए हजुर,
र यसमा मोबाइल टिभी पनि हुनेछ अर्को एउटा क्यारेक्टरमा, त्यो अहिले भन्दिनँ।
हजुर हजुर, ओके,
यसमा चाहिँ फेरि सस्पेन्सफुल छ, सस्पेन्स खोल्ने कुरा गर्नु भएन। अनि मोबाइल टिभीको नि एकदम अहम भूमिका छ।
हजुर
त्यसै गरी अनलाइन पाना टिभी र ई भोइस, यो चारवटा युट्युब च्यानलको पनि यसमा अहम भूमिका छ र हाम्रो धेरै पत्रकारहरूले यसमा विशेष भूमिका पनि गर्दै हुनुहुन्छ।
हजुर।
र एकदम सच्चा पत्रकार, तर पत्रकार भनेर यति क्युरियोसिटीवाला रोल छ उनीहरूको होइन।
र त्यस भनेपछि जाह्नवीजीको मैले एउटा कुरा थाहा पाएँ, यसमा चाहिँ आफ्नै च्यानलको प्रमोसन गर्न पाउने भएर तपाईँले खेल्न लाग्नुभयो।
त्यो त म आफैलाई प्रमोट गर्न चाहिँ खेलिरहेको हो, च्यानललाई भन्दा पनि पहिला आफू प्रमोट हुनु पर्छ,
त्यो त मैले पछि भने
हजुर,
पहिला त आफूलाई प्रमोट गर्न खोजेको हो।
अघि नै भन्नुभएको थियो खोसेर लिएको होइन,
होइन, त्यो खोजेर ल्याएको चाहिँ के थियो भने धुम्फोको पहिला स्टोरी अर्को थियो नि त, त्यसमा उनीहरू थियो फेरि
तपाईँले आफ्नो गर्लफ्रेन्डलाई खेलाउन खोज्नु भएको थियो।
होइन होइन, छ ऊ पनि थियो।
हजुर,
तिमीलाई थाहा छ त स्टोरी, हामी विदेशमा पनि जान लागिरहेको थियौँ।
हो हो
त्यो त अहिले सम्भव छैन, अहिलेको यो हल नखोलिरहेको बेलामा, लकडाउनको बेलामा 2-3 करोडको फिल्म बनाएर काम छैन।
हो,
एउटा साधारण एउटा होइन, र एकदम विषयवस्तुमा एकदम कडा तर ठिकठाक बजेटमा 50-60 लाखमै बन्ने टाइपको एउटा फिल्म बनाउनु त भन्ने हिसाबले मैले अर्को स्क्रिप्ट लेखेँ।
हजुर
स्क्रिप्ट लेख्दै गएँ अनि उसको रोलै नै थिएन।
हजुर।
म फेरि स्क्रिप्ट लेख्दाखेरि सर लेख्छु होइन, जिबो
अनि तपाईँको दिमागमा जे छ होइन त्यो लेख्नुहुन्छ। त्यति बेला गर्लफ्रेन्डहरू मात्रै घुमिरहेको थियो होला के, छोरी थिएन।
थिएन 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 थिएन। मैले होइन धुम्फोको लागि होइन, राम्रो स्क्रिप्टको लागि होइन, हाम्रो अर्की नायिका पनि यहाँ बसिरहनु भएको छ, अहिले हामी देखाउँदैनौँ, उहाँको भोलि आउँछ इन्टरभ्यू।
हजुर हजुर,
एकजना हुनुहुन्छ, यो सस्पेन्स भोलिको लागि।
धुम फोर जस्तै होइन, धुम फोर।
अनि होइन उसले पनि राम्रो स्क्रिप्ट लेख्छ कि, ए छैन भने उसले मलाई 2-3वटा स्क्रिप्ट पनि सुनाएको थियो है।
हजुर,
अनि उसले सुनायो त्यसरी होइन, अनि यसो सोचेँ धुम बनेपछि अलिकति होइन धुम नै चाहिन्छ कि।
हो
अनि म फेरि लेख्न थालेपछि होइन म यसो यसो सोध्दिनँ, अनि लेख्दा लेख्दा यस्तो भइदियो कि होइन हाई बजेटको फिल्म बन्थ्यो फेरि यो पनि, किनभने यसमा एक्सन एकदम म्याक्सिमम् छ, गीत सङ्गीत बढी छ।
हो।
अनि जुन फिल्ममा गीत र एक्सन बढी हुन्छ त्यो फिल्मको बजेट सिधै बढिहाल्छ, त्यो कन्फर्मै छ। तर होइन राम्रो बन्यो, किनभने त्यो जाह्नवीले त्यो बेला त्यो नबनाए भए उसले मलाई के भन्यो भने अनि को को कलाकार भन्दा यो खै को को हुन्छ फाइनल गर्दैछु, तर योपालि त छैन है भने मैले होइन, ए धुममा चाहिँ म नखेल्ने भने होइन, हुँदैन पर्दैन म धुममा खेल्ने हो भनेर थर्कायो मलाई घरमा होइन।
होइन, हामीले एउटा न्युज लेखेको थियौँ, न्युज लेखेको विषयमा मलाई नि गाली गर्नुभएको थियो उहाँले, त्यो बिर्सिया छैन होइन।
के साँच्ची मैले त बिर्सेँ।
होइन, हिरो नम्बर वानकै समाचार कपी पेस्ट गरेको हो, कोनि को को क्यारेक्टर हुँदैनन् त्यसमा भनेर भन्नुभएको थियो।
ए अँ अँ
त्यो अर्को नायिकाको बारेमा थियो होइन, अर्को नायिकाको कुरो नगरौँ
त्यो कुरो नगरौँ होइन।
अँ
त्यसरी होइन।
हजुर
अनि त्यसै भोलिपल्ट अनि त्यसपछि मैले सोध्न थालेँ अब अर्को कुन बनाउँछ, अब यसलाई पनि राख्नु पऱ्यो भनेपछि फेरि मलाई एउटा होइन सरस्वतीले चाहिँ बास गरिरहेको छ कि मनमा दिमागमा कि, अनि ठ्याक्कै एउटा प्लट आइहाल्यो।
हजुर हजुर,
अनि आयो, मैले सन्जोगलाई सुनेँ, दाइ बवाल छ यार भन्यो। अनि मैले सन्जोग महर्जन हाम्रो फाइट गरेर ओ यार यो त खतरा छ, तर बजेट हाई बजेट होला नि त भन्यो। मैले पनि राम्रो बन्छ, तुलसीलाई सुनाएँ, तुलसीले पनि राम्रो बन्छ, अनि ल यही ठिक छ भन्ने भयो होइन।
हो।
तर जे हुन्छ राम्रोको लागि हुन्छ भने यही हो होइन। तर अलिकति कलाकार बढी होला जस्तो योपालि, अनि बढी नै हुन्छ, बढी भनेपछि यो बढी जान्छ नि त कान्छी नानी त्यो ऊ छ, तर राम्रै भयो, धुम्फो राम्रै हुन्छ।
तपाईँको फिल्ममा सधैँ कलाकार बढी नै हुन्छ धेरै होइन। अब हल कहिले खुल्ने त थाहा छैन होइन।
हजुर
जाह्नवीजी, अहिले कति अफरहरू कति आइरहेछ तपाईँलाई अरू?
अहिले फिल्मको कुराहरू चाहिँ भइरहेको छ, but I am being decisive होइन, अलिकति बढी सोचिरहेको छु, किनभने अब अहिले चुज गरेरै गर्नुपर्ने काम छ होइन, र मैले आफ्नो करियर अर्कै कुन वेमा अगाडि लान खोजिरहेको छु, कसरी अघि बढ्न खोजिरहेको छु, त्यो आफ्नो दिमागमा छुट्टै प्लानिङहरू पनि गरिरहेको छु, त्यही प्लानिङ अनुसार चाहिँ अगाडि बढिरहेको छु।
हजुर,
But yes, I'm doing lots of ad सुटहरू पनि गरिरहेको छु, म्युजिक भिडियो पनि गरिरहेको छु, अनि मुभीहरूको पनि कुरा आइरहेको छ।
म्युजिक भिडियो
अस्ति एड पनि गर्दै हुनुहुन्थ्यो तपाईँ होइन?
हजुर, एडको सुट पनि भइरहेको थियो।
म्युजिक भिडियो त दिनदिनै अफर आउँछ होइन, तर उसले गर्दैन।
हजुर,
अस्ति एउटा के अरे नितेश जङ्गो भने अहिलेको यङ जेनेरेसनको एकदमै होइन मुटुको टुक्रा रहेछ, मलाई थाहा थिएन, उनीहरूले भनेर थाहा छ होइन, एकदम भाइरल मान्छे रहेछ, भाइरल त नभन्नु चर्चित मान्छे रहेछ।
होइन, नितेश कुँवर, I think भाइरल नै हुनुहुन्छ उहाँ चाहिँ।
अनि भाइरल भने नराम्रो शब्द हो कि खासमा, मेरो त मलाई त्यस्तो लाग्छ कि चर्चित मान्छे हुनुहुँदो रहेछ।
ए ओके,
अनि
जस्तै भाइरल अहिले कोरोना होइन?
राइट, जस एकदम चर्चित हुनुहुन्छ, यङ्स्टरहरूमा एकदमै पपुलर।
अनि गीत गर्छु भन्यो मलाई होइन, अनि त म्युजिक भिडियो गर्दैन भन्दैछ त होइन, उहाँ भने यस्तो हो यस्तो भनेर मलाई भन्यो होइन। अनि त्यसपछि मैले सर्च गर्दै गएको त ओहो खतरा मान्छे पो रहेछ, हामीभन्दा धेरै पपुलर पो रहेछ, ल गर गर भनेर मैले त्यो गीत गरेँ, आउँदैछ त्यो।
त्यही हो, just I'm being very selective. Music video गर्नु परे पनि वा एड गर्नु परे पनि ब्रान्ड हेरेर राम्रोसँग जुन चिज चाहिँ काम राम्रो छ, जुनले चाहिँ मलाई प्लस गर्छ र मैले पनि त्यो चिजलाई न्याय दिन सक्छु भने चाहिँ त्यसरी काम गर्छु भनेर काम गरिरहेको छु। जस अब अपकमिङ डेजहरूमा चाहिँ तपाईँहरूले मेरो थुप्रै कामहरू देख्न पाउनुहुनेछ र I think सबै चिज राम्रो हुन्छ।
अहिले तुलसीले भनेको जस्तो होइन, म चाहिँ चुजी छैन,
सन्जोगजी, हजुर
And but I'm very choosy.
यिनीहरू चाहिँ चुजी छ क्या, ऊ पनि चुजी छ। अहिलेको नयाँ जेनेरेसनमा अलिक चुजी नै हुँदो रहेछ कि।
हजुर
अस्ति भर्खर एउटा म्युजिक भिडियो आएको थियो, राम्रो पैसा नै आएको थियो क्या, मलाई भनेर चर्चित डाइरेक्टर हो क्या, गर्दिनँ भन्थ्यो। अब म के भन्ने भन्ने, अब डाइरेक्ट गर्दिनँ भन्यो भन्ने पनि अब नराम्रो हुन्छ नि त, उसले भ्याउँदैन राजुजी, ल नाम पनि भनिदियो निस्किहाल्छ क्या मेरो, ल अब सिधै भन्छ राजु गिरी।
No.
हजुर,
अब उहाँको मैले धेरै फिल्म गरिसकेको छु राजु गिरीको होइन, मलाई भन्नुभएको थियो, मैले उसले म अहिले नगरौँ भने होइन।
हो,
त्यसपछि मैले के भने ऊ अलिक भ्याइरहेको छैन।
भने कतिपय मुडमा पनि भर पर्छ होइन?
त्यसपछि अनि त्यहाँबाट मैले के भने उसको अब पढि पनि रहेको छ होइन, ऊ पढाइतिर फोकस छ अहिले।
हजुर,
अहिले कोरोनाले गर्दाखेरि सबै क्लास पनि लिन जानु पाएको छैन, घरमै पढेर बसिरहेको छ भनेर त्यही कुरा मिलाइ सरी राजु नाम बिर्सेँ के गर्नु त फेरि।
सन्जोगजीतिर जान चाहेँ म। जस्तो 20 वर्ष तपाईँको यही क्षेत्रमा बितिसक्यो होइन, अघि नै कुरा भइसक्यो, चर्चामा तपाईँ नआउने, मिडियामा आउन नचाहने, धुम्फोमा चाहिँ हरेक दिन ल्याउँछु भन्नुभएको छ तपाईँले।
म ल्याउँछु म त
हजुर, कस्तो लाग्छ तपाईँलाई मिडियामा म चाहिँ फेस गर्नुपर्ने रहेछ भन्ने अहिले महसुस हुन्छ?
हुन्छ होइन, पहिला पनि म मिडियामा त आउँछु नै भन्ने, पहिला पनि मुभीहरू गर्दाखेरि आइरहेकै हुन्थेँ, तर
हजुर,
कम आउँथ्यो।
कम नै आउँथेँ सायद, त्यही भएर पनि कम चिनजानमा कम नै चिनजान छु। कतिले इन्डस्ट्रीमै कतिले नाम मात्र सुनेको छन्, अनुहार चिन्दैन रहेछ, त्यसले गर्दा पनि केही अब
होइन, अब चाहिँ कन्फ्युज कसैलाई पनि नहोस्, उहाँ राणा होइन राणा हो है, राणा हो, सन्जोग राणा भनेर सबैले अब चाहिँ
यस
अनि उसको मनमा जति पनि त्यो ऊ छ नि कम्प्लेन फिल्म लाइन सम्बन्धी, फिल्मलाई उसले कहिले कहिले कम्प्लेन गर्दैन, एकदम फिल्म लाइनलाई एकदमै माया गर्ने मान्छे हो चलचित्र क्षेत्रलाई।
कन्फ्युज नहोस्। हजुर हजुर
तर होइन फिल्म लाइन त चिन्छ, जसले चिन्छ, पब्लिकमा आएर चाहिँ जस्तै होइन धुमटुको हिरो अथवा रेलीमाईको हिरो अथवा हिरोजको हिरो होइन कि सन्जोग राणा भने यो मान्छे भन्ने चिनाउने काम धुम्फोले गर्छ, त्यो म 100% अहिले भनिदिन सक्छु।
भन्दा कतिजना म एउटा कुरा चलचित्रलाई माया गर्छु भन्दा पनि एकदमै धेरै माया गर्छु, किनभने
अति नै गर्छ, थाहा छ मलाई,
हजुर
20 वर्ष एउटै क्षेत्रमा छु, यहाँभन्दा बाहिर कहीँ पनि गएको छैन नि त। त्यसले गर्दा मेरो बिचमा अलिकति मतलब डिस्कस बढी हुने कारण चाहिँ एउटै चिजमा हो, म इन्डस्ट्रीको बेइज्जत हुन्छ भने व्यक्ति जोसँग पनि म लड्न तयार।
हजुर
फेरि अहिले स्टिल अहिले पनि त्यही कुरामा यो दाइकै कुरा आयो, यसमा पनि मैले भनेको एउटै कुरा हो भने मलाई यो सब्जेक्टमा त्यति ज्ञान थिएन,
लडी पनि हुन्छ है फेरि,
हजुर
के भइरहेछ कसो भइरहेछ भनेर। तर मैले सबै कुरा हेर्दाखेरि मलाई के फिल भयो भने कोही मान्छे चलचित्र क्षेत्रको बदनाम गर्दैछ भने म टाढा बसेर ऊ जयदालाई भने त हो भने हेर्न सक्ने अवस्था चाहिँ छैन। म त्यसको लागि म सिङ्गल आफै पनि फाइट गर्न सक्छु र गर्छु पनि, किनभने चलचित्र क्षेत्र एउटा इतिहास हो। हिजो के थियो, आज के छ, भोलि के हुन्छ, यो यही मार्फत देखाइरहेका छौँ, गरिरहेका छौँ। त्यसको राजनीतिक स्थितिदेखि लिएर हरेक पब्लिक रोजगारी बेरोजगारदेखि सबै कुरा आइरहेको छ भने यही क्षेत्रलाई गाली गरेर अगाडि बढ्ने, यही क्षेत्रको खाएर अगाडि बढ्नेहरू अनि चलचित्र क्षेत्रलाई नै गाली गर्दै अगाडि बढिरहेछ। कुनै पनि घटना हुनुभन्दा अगाडि रोक्नु राम्रो हो नि त। घटना भइसक्यो त सिद्धो नि, ए फलानालाई त्यति हिर्काएर मारेछ नि भन्दा ए मारेछ, अब त्यो जेल गयो सिद्धो क्या, अर्कोले पनि मार्दैन भन्ने होइन क्या।
हजुर
मर्न दिनु भएन।
त्यो मर्नु अगाडि रोकिरहेछ भने त्यो चिजलाई चाहिँ ध्यान दिनु पऱ्यो। मैले मेरो प्रशासनलाई पनि यही हो कुरा र मेरो सङ्घ संस्थालाई पनि यही हो कुरा।
केही चिज हुँदैछ भनेर थाहा पाइसकेपछि चाहिँ पहिले रोक्नु है यसलाई। के अरे ठग्न खोज्या रहेछ, ठगिस्या त होइन, के गर्नु र, त्यो बोल्ने तरिकै होइन नि। एउटा सङ्घ संस्थामा बसेको मान्छेले भन्ने कुरा चाहिँ के हो भने उसलाई सोधेर कुरा गरेर अब आइन्दा यो नगर्ने, कागज गरौँ, त्यो कागज केही पनि होइन, त्यसलाई बाटो सही तरिकाले बाटो त्यो गर्ने हो। कति चिजहरू कुटेर पनि गर्नुपर्छ क्या।
हजुर।
भइरहेको आजसम्म जति पनि भइरहेको छ, कसैले भन्यो ए तँलाई फलानाले यसरी कुट्छु भनेको छ नि, घर नबस है भन्दाखेरि ए त्यो मलाई कुट्न आउँछ, म 20 जना जमाएर बस्छु नि, अब प्रुभ हुँदैन क्या, आएर कुटिसकेपछि
तपाईँ जस्तो तपाईँले यो भन्दै गर्दाखेरि छ नि, जयकिशन दाईको चाहिँ हामीले विगतमा हेर्दाखेरि पत्रकारहरूसँग बढी फाइट गर्ने, कतिले बहिष्कार पनि गरिदिने, जयकिशनको प्रमोसन नगर्ने भनिदिने, तपाईँको चाहिँ राणाको ठाउँमा राणा लेखिदिने होइन?
होइन। मेरो नि भयो त्यसो।
मिडियाले चलचित्र क्षेत्रमा भूमिका कस्तो खेलेको जस्तो लाग्छ?
म एउटा कुरा त के भन्छु भने धेरैजना साथीहरू हुनुहुन्छ, फिल्म खेल्नै आउनुभएको हो, क्षेत्र छोड्न सक्नुभएको छैन, आफ्नो तरिकाले कुनै न कुनै काम गरिरहनु भएको छ, गरिरहनु भएको छ। तर म के भन्छु भने अहिले पनि के छ भने को को छ फिल्ममा कास्ट, फलान फलान छ, ए ल ल अब 20वटा क्यामेरा आउँदैन, 5वटा मात्र आउँछ क्या, चलेका चलेका हिरो छ भने उनीहरूको लागि 25वटा क्यामेरा आइरहेकै हुन्छ क्या। मलाई यो चिज पनि के लाग्छ भने ए सन्जोग राणा छ भने चाहिँ ए ठिकै छ ल, आखिर चेन्ज त केही थिइनँ नि म पनि त उनीहरू जस्तै हो, मैले त्यही दुःख गरेर आइरहेको छु, त्यही चिज गरिरहेको छु नि त। तर मिडियासँग मेरो गुनासो केही चिजमा गुनासो छ, तर पर्सनल गुनासो छ, म उहाँहरूसँग मैले डाइरेक्टली फोनमा पनि भनेको छु यो कुराहरू।
हजुर।
उहाँले कसरी लिनुभएको छ, व्यक्तिगत लिनुभएको छ भने फेरि पनि हाल्नुहुन्न, व्यक्तिगत लिनुभएको छ नि यसले सही भन्यो भन्नुहुन्छ भने हाल्नुहुन्छ।
जय दाई, अब लगभग हामी अहिले अब पब्लिसिटी सुरुवात गरिसक्यौँ धुम्फको होइन, लगभग लगभग हामी कहिलेबाट यसको छायाङ्कन सुरु गर्छौँ?
गरेछु। म तुरुन्तै गर्नेवाला थिएँ, यो फिल्मी ठगी काण्ड बिचमा आएको थियो।
हजुर।
अनि यो फिल्मी ठगी काण्डले गर्दाखेरि म 8-10 दिन यसमै व्यस्त हुन पुगेँ र अलिक मेन्टल्ली पनि टर्चरमा थिएँ होइन। अब म भोलिबाट एकदम कुल माइन्डले, किनभने मेरो फिल्ममा डाइलगहरू मन पराउँछन् पब्लिकहरूले होइन।
हजुर।
मेरो स्टोरी सबै रेडी छ, अब अझ डाइलगहरूलाई कसरी बनाउने भनेर हामी 3-4 चरणमा फेरि लेख्दैछौँ।
हजुर।
एउटा सन्जोगले पनि लेख्दैछ, म आफैले त लेखिसकेँ, तुलसी बास्कोटाले पनि लेख्दैछ होइन।
हजुर।
त्यसपछि हामी फेरि 3जना सँगै बस्छौँ र त्यसपछि लगभग मेरो जहाँसम्म लाग्छ अबको 1-2 हप्ता म्याक्सिमम्,
हजुर। मुभ हुने तयारी।
जस्तै पुसको 10 गतेदेखि 15 गते, जस पुसको सेकेन्ड विकसम्ममा हामी सुटिङमा हिँडिसकेका हुन्छौँ।
हामी आजको अन्तर्वार्ता, आजको यो संवादको अन्तिम चरणमा छौँ होइन। जान्वीजी, अन्तिममा तपाईँका प्रशंसक, शुभचिन्तक, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो त सधैँ भनेर आइरहेको कुरा हो। I think अब उहाँहरूले अभियसली यही कुरा एक्सपेक्ट गर्नुहुन्छ कि नेपाली फिल्म इन्डस्ट्रीलाई माया गरिदिनु भनेर होइन।
हजुर।
र प्लिज अब मान्छेहरूले चाहिँ कम्पेयर गर्न थाल्नुहुन्छ कि लाइक बलिउड, हलिउड र नेपाली फिल्म इन्डस्ट्रीलाई होइन। That's stupidity भन्न चाहन्छु, किनभने बलिउड र हलिउड करोडौँको बजेटमा बन्ने फिल्म हो। उनीहरूको एउटा फिल्म 40 करोड, 50 करोड, कुनै 400 करोडमा फिल्म बनिरहेको छ होइन।
अरू
हजुर। हजुर।
हाम्रो लो बजेट भन्दा 40 लाख, 50 लाख, 60 लाख यस्तै बजेटमा वा म्याक्सिमम् गएको 3 करोडसम्म मैले थाहा पाएको छु है, त्यति गर्छ। र हाम्रो त्यति पैसामा how can you compare Nepali film with Hollywood or Bollywood movie? That's not possible होइन। तर नेपाली भएर नेपालीले गरेको काम र अहिले त राम्रो सिनेमाहरू पनि बनिरहेको छ, गुणस्तर सिनेमाहरू बनिरहेको छ। सो प्लिज हेरिदिनु होला। अहिले त हल खुलेको छैन अभियसली होइन, तर हल खुलिसकेपछि पनि हलमा गएर हेरिदिनु होला। हुन त मेरो लास्ट मुभी लक्ष्मी पूजालाई मन पराइदिनु भएको छ, सबैले हेरेर राम्रो प्रतिक्रियाहरू मैले पाइरहेको छु। इन my case अहिलेसम्म चाहिँ राम्रै छ होइन, राम्रै भइरहेको छ। बट अब अपकमिङ डेजहरूमा चाहिँ I really wanna say कि प्लिज नेपाली फिल्महरू पनि हेरिदिनु होला, हामीलाई सपोर्ट गरिदिनु होला, सो that कि हामीले फ्युचरमा चाहिँ अझै बेटर प्रोजेक्ट्सहरू गर्न सक्छौँ, हाम्रो गल्तीहरू सुधार्दै ल्याउन सक्छौँ, राम्रो प्रोजेक्ट बनाउन सक्छौँ होइन। सो don't give up अनि don't lose hope in Nepali film industry होइन। र हामी अपकमिङ डेजहरूमा राम्रो राम्रो प्रोजेक्ट लिएर आउँछौँ। माया गरिदिनु होला, साथ दिनु होला। Thank you.
म लास्टमा बोल्छु।
हजुर दाइ।
जस्तै अब धुम 4मा सन्जोगको रोल प्रहरीको डिएसपी, ऊ पत्रकार, अब मेरो रोलको कुरा आउँछ नि त।
हजुर दाइ।
भोलि अर्को नायिका ल्याउँदैछु,
हजुर।
मेरो रोलको पोल चाहिँ भोलि खोलौँला, इन्ट्रेस्टिङ छ।
Very interesting.
झन्डै झन्डै मैले भनिसकेको थिएँ।
ए अहिले नभन, म भोलिको लागि।
समय दिनुभयो तपाईँहरू तिनैजनालाई धन्यवाद।
Thank you so much.
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद सबैलाई, नमस्ते।
Thank you for having us here. Thank you.